नमः श्री परमात्मने नमः। अब यो विस्तार वर्णन हुन गइरहेको कार्तिक महिनाको महिमा, यसमा कति कथा कति चरित्र विस्तार हुन्छ भने सुन्नु श्री ईश्वरहरू। जब त्यो धनेश्वर नाम रहेका पापीका लागि सबैतिर घुमाउँदा अब घुमाइदिनु पर्यो भनेर घुमाइदिन लाग्दा यसले अघि गरेको पुण्यद्वारा, अरूले गरेको सांसारिक पुण्यद्वारा नै उसको गति मुक्ति मिलेको कुराहरू सबैलाई थाहा भयो। त्यसपछि यमराजको आज्ञा पाएर तिनी प्रेतपतिले धनेश्वरलाई नरकका सारा नजिकै लगेर गएर देखाउँदै भन्न लाग्नुभयो, हे धनेश्वर, तिमी हेर, यहाँ जुन जुन पापीहरूले जे जे गरेका छन् ती सम्पूर्ण कुरा म तिमीलाई देखाउँछु, ध्यान दिएर सुन। हेर, जहाँ विकराल यी नरक छन्, जहाँ नरकमा जाँदाखेरि यमका दूतहरूले पकाउने काम गर्दछन्। यो तप्त बालुको नाम गरेको नरक हो। यहाँ तातो बालुवाले देह पोलेर पापीहरू विलाप गर्छन्। बलि वैश्वदेव गरिसकेपछि भोजनको समयमा भोका अभ्यागतलाई जसले भोजन दिनुहुँदैन त्यस्ताका लागि अब नरकमा आफ्नै कर्मद्वारा पाक्ने काम गर्दछ। जो प्राणी गुरुलाई, आगालाई, बाहुनलाई, गाईलाई, वेदलाई, राजाको अर्थ यहाँ पूज्य व्यक्तिलाई भन्ने है, मान्नुपर्ने व्यक्तिलाई जसले लातैले हान्छ भने त्यसका गोडामा तातो बालुवामा जलाइन्छ। अब त्यस्तै प्रकारले जसले यस लोकमा अनेक प्रकारका कुकर्म गरेका छन् भने तिनलाई अन्ध तामिस नाम रहेको नरकमा लगेर हालिदिन्छन्। जसलाई सिंहको जस्ता मुख भएका घोर मुखवाला तम्बोतकी नाम किराले पापीलाई ठोक्ने काम गर्दछन्। अनि त्यसभन्दा पछाडि श्वान गिद्धहरूले युक्त भयो। अब श्वान भनेको कुकुर भयो, गिद्धहरू भयो, यस्तै पन्छीहरूले युक्त भएको त्यस्तो ठाउँमा लिएर गएर त्यो पापी पुरुषका लागि दुःख र कष्ट दिलाइन्छ। जसलाई कुकर्म गरेका छन् तिनका लागि क्रकच भनेको आराले चिरिन्छ। असी पत्र वन नाम गरेको जुन थान रहेको छ, असी पत्र नाम गरेको वनका बिचमा लिएर गएर विभिन्न प्रकारका दुःख र कष्ट दिलाइन्छ। त्यहाँ तरबारले काट्दछन्। अरू पनि बाघ आदि गरेका प्राणीहरूले दुःख दिन्छन्, डरले रुँदै भाग्ने काम गर्दछन्। अर्गल नाम रहेको जो नरकका बिचमा भयानक नरक रहेका छन्, यस्ता ठाउँमा गएर पापीहरूलाई फाँसीहरूमा लगेर झुन्डाइदिने काम गर्दछन्। जसले कुट सालमनी नाम रहेका नरकका बिचमा गएर सिमलका बोक्रामा जहाँ आगो जस्तै पोल्ने भन्छ त्यस्ता प्रकारका ठाउँमा ठुला ठुला काँडा भएका ठाउँमा लिएर गएर राखिदिन्छन्। परस्त्री गमन गर्नेवालाका लागि, अर्कासँग विरोध गर्नेका लागि, अर्काको सम्पत्ति चोरी गर्नेका लागि यस्ता प्राणीहरूलाई नरकका दुःख र कष्ट भोग गराइन्छ। उल्बण नाम रहेको छैटौँ नरक रहेको छ। त्यस्ता प्रकारका नरकमा दुरात्मा पापीलाई पकाइन्छ। तल रगत र पिपकाको कुण्ड हुन्छ। अभक्ष्य भक्षण गर्नेवाका लागि, निन्दा गर्नेको लागि, ईर्ष्या गर्नेको लागि यी प्राणीहरूका लागि यहाँ लगेर पकाइन्छन्। अनेक प्रकारका पीडा दिन्छन्, पापीहरू कराउँछन्। अनि त्यसभन्दा पछि कुम्बीपाक आदि गरेका नरक रहेका छन्। त्यस्ता प्रकारका नरकका बिचमा जसले अब तैलादि द्रव्य अपहरण गरेका छन् भने तिनलाई त्यस्तै प्रकारका नरकमा दुःख र कष्ट दिलाउने काम हुन्छ। पापीहरूका लागि हजारौँ वर्षसम्म दुःख र कष्ट भोग गर्दछन्। त्यस्तो ठाउँमा कुनै 42 भेदका रौरव नाम गरेका नरक रहेका छन्। अनि अरू त्यस्तै प्रकारका 84 प्रकारका भेदका नरक रहेका छन्। अनि अपकृण, पाङ्क्त्य, मलिकर्ण, जाति भ्रंशकर्ण, उपापेय, अधिपाप, महापाप आदि 7 प्रकारका पात्र रहेका छन्। यस्ता प्रकारका कर्म गर्नेवाला जो जो छन् तिनले नरकका भोगहरू भोग्नुपर्दछ। जसले कार्तिक महिनामा व्रत गरेका छन् र ती कार्तिकमा व्रत गर्नेको संसर्ग गरेका छन् भने त्यो पुण्यका प्रतापले गर्दा तिनको नरक यातना भोग्नु पर्दैन। श्रीकृष्णले भन्नुभयो, हे देवी, यस्ता प्रकारले प्रेतपतिले धनेश्वरलाई सारा नरकहरू देखाइदिइसकेपछि अन्तिममा तिनलाई त्यो 100 लोकमा लिएर गएर 100 लोकको राजा बनाएर धनेश्वर धनाध्यक्ष नामले विख्यात भएर जो कुँवरजीको सेवक बन्नको लागि तयार भयो, जसको नामबाट विश्वामित्रले पनि अयोध्यामा तीर्थ बनाउनु भएको छ। कार्तिक महिनाको व्रत गर्नेवाला, कार्तिक महिनाको सेवा जसले गरेका छन् त्यस्ता प्राणीहरूका लागि कुनै प्रकारको दुःख पर्ने छैन, कष्ट पर्ने छैन, तिनलाई सधैँभरि सुख र शान्ति मिल्नेछ भनेर बुझाइदिनु भयो भन्ने किसिमका प्रसङ्ग यस अध्यायद्वारा विस्तार भएको छ।